हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी दाजुभाइ भएर जाँदैछौँ घुम्नका लागि धरहरातिर र हाम्रो चाहिँ बाइक नभएको कारणले गर्दाखेरि एउटा इनड्राइभ र एउटा याङ्गो चाहिँ बोलाएर चाहिँ हामी यहाँनिर जाँदैछौँ। कतिखेर पुग्नेछौँ र कस्तो हुनेछ आजको दिनभरिको घुमघाम भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरू भिडियोको अन्तिमसम्म हेर्नुहोला। र फाइनली देख्न सक्नुहुन्छ, किनभने तपाईँ अन्धो हुनुहुन्न। हामी चाहिँ ठ्याक्कै धरहरा पनि पुग्न आँटिसक्यौँ, त्यहाँ तपाईँ देख्दै हुनुहुन्छ होला। अब धरहरा टिकट काटेर चाहिँ भित्र छिर्न आँटेको छौँ हामी। यहाँनिर चाहिँ हामी टिकट काटेर पनि भित्र छिरिसकेको छौँ। अनि यहाँबाट पनि एकदम दामी भ्यू देखिरहेको छ परको, होइन। मौसमले चाहिँ अलिकति धोका देला जस्तो छ, पानी पर्ने जस्तो सम्भावना हुँदैछ, यहाँनिर हल्का छिट्याउँदैछ, के कस्तो हुन्छ हेरौँला। भ्यू चाहिँ एकदम दामी देखिरहेको छ यहाँदेखि, मान्छेहरू पनि त्यत्तिकै हो।
हामी चाहिँ धरहरा घुम्दैछौँ है, धरहरा।
हामी आइपुगिसकेको छौँ धरहरामा, होइन। टक्क ऊ त्यो माथि चढ्ने, ऊ त्यो माथि
माथिबाट भ्यू देखाउँछौँ अब तपाईँहरूलाई।
माथिबाट देखाउने हो अब त्यो भ्यू। माथि जानुभन्दा पहिला कि हामी अलिकति घुमेर यताउता पनि गार्डन एकदम दामी रहेछ, त्यही भएर चाहिँ हामी अलिअलि भिडियो बनाउँदैछौँ। अनि त्यस पछाडि माथि चढौँला भनेर चाहिँ यहाँ हल्का घुमघाम गर्दैछौँ, भिडियो बनाउँदै फोटो पनि खिच्नुपर्ने।
हामी चाहिँ यहाँ घुम्दा घुम्दै पानी परिसक्यो, भित्र छिर्ने बित्तिकै पानी आइसक्यो। अब यहाँ माथि चढ्नै बाँकी छ। हामी चाहिँ यहाँ अलि बसिरहेको छौँ।
र हामी चाहिँ पानी रहने इन्तजार गर्दा गर्दै यहाँनिर निकै समय बितिसकेको छ। र अहिले समय चाहिँ भनेको बेलुकाको दिउँसोको 2 बजिसकेको छ।
यहाँ चाहिँ पानी परिरहेको अवस्था छ, सबैजना यहाँ बसिरहेको छ होइन।
र अब कतिखेर पानी रहने हो र भित्र बस्ने भनेर चाहिँ हामी यहाँनिर बसिरहेका छौँ।
ऊ माथि धरहराको टुप्पामा चाहिँ सबै छाता ओढेर बसिरहेको रहेछ।
यहाँदेखि बाहिरको मौसम एकदम दामी देखिरहेको छ।
हामी चाहिँ चढ्नै पाएको छैनौँ, यहाँ आउने बित्तिकै पानी परिसकेको छ।
र अब हामी पानी रहेपछि भित्र छिर्ने भनेर बसेको हो।
हामी यहाँ चाहिँ बसिरहेको
र मौसमले चाहिँ एकदम धोका दिएको छ, हेरौँ के हुन्छ।
हामी चाहिँ यहाँ धरहरा चढ्न जाँदैछौँ अब है।
पानी पनि रहिसकेको छ। अब हामी जाँदैछौँ माथि धरहरा चढ्नको लागि। माथि गएर चाहिँ हामी तपाईँहरूलाई भ्यू देखाउनेछौँ।
टिकट यहीँ छ, माथि गएर माथिबाट भ्यू देखाउँछौँ है तपाईँहरूलाई, कस्तो चाहिँ देखिँदो रहेछ है।
भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। र यस पछाडि चाहिँ हामी यहाँ नजिकैको पार्क जाँदैछौँ। कुन पार्क होला तपाईँहरू गेस पनि गर्नुहोला है। त्यो पार्क भन्ने चाहिँ काठमाडौँको एकदम फेमस पार्क हो। र यहाँनिरदेखि हेर्दाखेरि भर्खर पानी परेर आएको छ, अनि त्यही भएर एकदम राम्रो देखिरहेको छ भ्यू पनि।
हामी चाहिँ भर्याङबाट जाँदैछौँ है। आज चाहिँ खुल्लै रहेछ लिफ्ट, आज चाहिँ बिग्रेको रहेछ, तर पनि हामी हिँड्दै जाने, अब तलै तलबाट हेर्दै हेर्दै जाने भन्ने खालको कुरो हो। झर्दा चाहिँ हामी लिफ्टबाटै झर्छौँ। आठौँ तलाबाट चाहिँ यस्तो देखिँदो रहेछ, माथिबाट पनि देखाउँछौँ। अब माथि जाँदैछौँ है हामी, हेर्नु न 16औँ तलाबाट चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ टपमा आइसकेको छौँ हामी।
20 तलामा
पर स्वयम्भू देखिँदैछ, बल्ल बल्ल आइपुगिसकेको छ। यो लाइन चाहिँ लिफ्टबाट तल जानेको लाइन हो है। लिफ्टबाट चढ्नेको लाइन देख्न सक्नुहुन्छ यहाँ। हामी चाहिँ झरिसक्यौँ।
यहाँ थिएछ नि पहिलाको धरहरा, इँटा र माटोको। जुन पहिलाको धरहरा थियो त्यो चाहिँ भूकम्पले भत्काएको धरहरा चाहिँ यो हो। हामी चाहिँ धरहरा चढेर ओर्लिसकेको छौँ। अब हामी जान्छौँ बाहिर। कहाँ जान्छौँ अब?
अब रत्न पार्क
रत्न पार्क जान्छौँ। र हामी चाहिँ धरहरा घुमिसकेपछि टक्क भोक लागेर खाजासाजा खाएर निस्क्यौँ। यहाँ चाहिँ भाइले केटाकेटीलाई पैसा बाँड्दैछ।
पर्दैन पर्दैन, मलाई मासु चाहियो नि त।
र हामी चाहिँ यहाँनिर टिकट काटेर पनि भित्र पसिसक्यौँ। यहाँनिर भित्रको नजारा चाहिँ एकदम राम्रो देखिरहेको छ।
पैसा कहाँ जान्छ अन्त, पेन्सिल सस्तिँदो रहेछ।
यहाँनिर चाहिँ अलिकति चाहिँ अब भित्र चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन, म पनि पहिलोचोटि हो। हाम्रो भाइ त धेरैचोटि पसिसकेको होला यहाँ। यहाँनिर एकदम रमाइलो हुन्छ भन्थ्यो, धेरैचोटि पसिसकेको होला। मेरो चाहिँ फर्स्ट टाइम हो यो। र एकछिन बस्ने, धेरै गल्लिएको छ, एकछिन बस्ने अनि त्यस पछाडि जाने रुमतिर एकछिन घुमेर। यहाँनिर चाहिँ एकदम दामी रहेछ, पेन्टहरू गरेको रहेछ। हामी चाहिँ यहाँ रत्न पार्कभित्र पसिसक्यो होइन। दिउँसोको माहौल चाहिँ यस्तो छ, पानी परेर भर्खर रहेको छ। आमाम पानी पऱ्यो। र यहाँनिर भित्र चाहिँ एकछिन रेस्ट गर्ने ठाउँ रहेछ र हामीले चाहिँ एकछिन बसेर चाहिँ अब हामी निस्किन बेला चाहिँ भइसकेको छ। हामी चाहिँ बाहिर निस्किसकेका छौँ र यहाँ भाइलाई चाहिँ भोक लागेर यहाँ काँक्रा देखेछ र
के खाएको काँक्रा खुवाइ के साह्रो हो नि आम्मामा।
बोल्न।
मिठो छ, मिठो।
र काँक्रा खाँदा खाँदै हामीले चाहिँ याङ्गो पनि मगाइसकेका छौँ र याङ्गो आउँदैछ होला सायद। र फाइनली हामी चाहिँ बाइकमा चढेर लागिसक्यौँ।
हामी चाहिँ घुमिहेरी आइपुगिसकेका छौँ। अब रुम आइपुग्न लाग्यो। रमाइलो भयो आजको दिन। यस ओके, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.